नमस्कार। आज म कम्प्लिटली फरक कुरा गर्न गइरहेको छु। अहिले गार्जनहरूलाई एउटा ठुलो समस्या जस्तो भएछ दुविधाका कुरा। एसईई पास गरेछ छोरा र छोरीहरू, अब कहाँ एडमिसन गराउने? अहिलेको जमानामा यति मार्केटिङका कुराहरू आएछन्, नराम्रोलाई पनि राम्रो देखाउने, राम्रो पनि नदेखिने त्यस्तो कुरा। त्यसैले कहाँ एडमिसन गराउने यस सम्बन्धमा म केही सजेसन, आफूलाई लागेको सुझाव दिन चाहन्छु। सर्वप्रथम तपाईहरूले त्यो क्याम्पस चुज गर्नुहोस् जसमा प्रिन्सिपल इजिली एभाइलेबल हुन्छ, अर्थात् मेन लिडर प्रिन्सिपल नै हो। अब कुनै बेला आउने र जाने त्यस्तो प्रिन्सिपल रहेछ र तपाईको चाहिएको बेलामा सम्पर्क हुन सक्दैनन्, तपाईले गुनासो पोख्ने ठाउँ नै हुँदैनन् भने त्यस्तो ठाउँमा मेरो सजेसन छ, नगराउनुस्। अर्को कुरा, प्रिन्सिपलले क्लास लिइराख्नु भएको छ कि छैन, उसको एकाडेमिक क्वालिफिकेसन के रहेछन् त, त्यो पनि अलिकति हेर्नुपर्ने हुन्छन्। धेरै क्याम्पसहरूमा कुर्सीमा बस्ने तर क्लास नजाने प्रिन्सिपलहरू थुप्रै रहेछन्, जुन प्रिन्सिपलले विद्यार्थीको समस्यालाई राम्ररी बुझ्न सक्दैनन्। त्यसैले त्यो कुरा पनि हामीले विचार गर्नुपर्ने हुन्छ। तेस्रो कुरा हो कि टिचर टिम, क्याम्पसमा टिचर टिम छ कि छैन। धेरै क्याम्पसहरूमा 25वटा 30वटा सेक्सन हुन्छन्। अब फिजिक्समै 2जना 3जना वा 4जना राम्रा टिचरहरू हुन्छन्, अरू फ्रेसरहरू हुन्छन्। अब त्यस्तो बेलामा यो 3-4 जना वा 2 जना राम्रा टिचरहरूले सबै सेक्सनमा राम्ररी पढाउन सक्दैनन्। कि टिचरको नाम पनि रहेछ कि काम पनि रहेछ, अर्थात् टिचर नाम भएको टिचर क्लासमा जानुहुन्छ कि हुँदैनन्, त्यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ। अर्को कुरा, एकाडेमिक इन्भाइरोमेन्ट छ कि छैनन्। अहिलेको जमानामा प्रविधि मैत्री एजुकेसन त हुनुपर्छ, त्यो सँगसँगै एकाडेमिक इन्भाइरोमेन्ट पनि हुनुपर्छ। हामी धेरै ठाउँमा के हेरिरहेछौँ भने ड्रग्सका लतहरू पनि विद्यार्थीहरूमा लागिसकेका छन् र त्यसलाई कन्ट्रोल गर्न सकिएन भने, त्यसलाई एकाडेमिक रूपमा काउन्सिलिङ गरेर कन्ट्रोल गर्न सकिएनन् भने एउटा ठुलो दुर्घटना हुन जान्छन्। त्यसै कारणले गर्दाखेरि एकाडेमिक इन्भाइरोमेन्ट छ कि छैन, विद्यार्थीलाई अत्यधिक प्रेसर दिने, फ्रेन्डली इन्भाइरोमेन्ट नहुने, विद्यार्थीले मनका कुरा व्यक्त गर्न नपाउने र जबरजस्ती रटाउने, अत्यधिक प्रेसर दिने र विद्यार्थीलाई मानसिक रोगीसम्म बनाउने हामी हेरिरहेछौँ। हाम्रो अहिले एकजना दुईजना तिनजना बच्चा हुन्छन्, हामी सम्पूर्ण लगानी उनीहरूमाथि नै लगाएका हुन्छौँ, धेरै मेहनत गरेर पालेका हुन्छौँ। तर 11 12मा त्यो प्रेसरको कारणले गर्दाखेरि मानसिक रोगी मैले पाएछु विद्यार्थी भएछ, त्यहाँबाट त डिग्री गरेर आउँछ तर त्यो मानव होइनन्, दानव बनेर आउँछन्, त्यस्तो कन्डिसन रहेछन्। त्यसैले तपाईको बच्चा कस्तो रहेछन् र कस्तो इन्भाइरोमेन्टमा तपाईले हुर्काउनु भएको छ त्यही हिसाबले चुज गर्नुपर्ने हुन्छन्। त्यसैले एकचोटि भिजिट गर्नु, राम्ररी हेर्नु, धेरैचोटि सोच्नु अनि मात्र एडमिसन गराउन म अनुरोध गर्दछु। त्यसै गरी अर्को कुरा रहेछन् सेकेन्डरी, अब ल्याब फेसिलिटी छ कि छैनन्, त्यसै गरी लाइब्रेरी छ कि छैनन्, कम्प्युटर कम्तीमा मिनिमम चाहिने शैक्षिक सामग्रीहरू छ कि छैनन् त्यो पनि हेर्नुपर्ने हुन्छन् र त्यसपछि मात्र एडमिसन गराउनु होला। र तपाईले घरबाट वा बाहिरबाट फोन गरेपछि त्यो क्याम्पसले पोजिटिभ रिस्पोन्स लिन्छ कि लिँदैन, त्यो कुरा कसरी थाहा पाउने? पुराना विद्यार्थीहरू जुन त्यहाँ पढिरहेको हुन्छ उनीहरूसँग फिडब्याक लिएपछि अलिकति राम्रो होला। त्यसैले आफ्नो बच्चाहरूको भविष्य सम्बन्धमा चाँडै हडबडाएर होइनन्, समझदारीपूर्वक डिसिजन लिनुहोला। सबै क्याम्पसले मेरो क्याम्पस सबभन्दा बेस्ट रहेछ भन्छ नै, त्यसमाथि नपर्नुहोला। धन्यवाद।